भिजा लुगा त बेलुका आएर धुला, अहिले चिसो हुन्छ भनेको थिएँ, तैँले चाहिँ के बुझ्या नि?
मैले त अर्कै बुझेको थिएँ नि त।
यत्रो समाजको अगाडि जे पाए त्यही भन्छ यो त।
होइन के बुढा, के हुनु नि, त्यति कुरा पनि थाहा छैन।
के
सबैले कस्तो राम्रो राम्रो लुगा लाउँछन्, त्यो केटीहरूले पाइन्ट छोटो छोटो स्कर्ट लगाएको तिमीलाई कति मनपर्छ, मलाई पनि किनिदेऊ न बुढा भनेको, आहा पैसै छैन भन्छन्।
तँलाई थाहै छैन क्या बुढी यस्तो कुरो? आफ्नो बुढीले ला राम्रो लाग्ने होइन नि त, अर्का बुढीले ला त्यो पनि लो एङ्गलबाट यसरी हेर्नु राम्रो लाग्ने हो। हो भने
धेरै नखोज है, अहिले तिमीलाई म यही जुत्ताले हान्नु अब अहिले।
ओए बस, जुत्ताले हान्नु छ भने लाग्ने गरी हान है, नलाग्ने गरी हान्यो भने त सिधै खोरा हो। अस्ति पर्चनेलाई हान्दाखेरि मान्छे खोरा गएनन्, जोगिएर हान, जोगिएर।
त्यही त। ए बुढा, तिमीले किन यसरी यो महिलाहरूलाई यसरी हेप्छौ?
के
जहिले तिमीले हामीलाई हेप्नै पर्ने, जहिले महिलालाई तल पार्नु पर्ने।
यो सबैको अगाडि भन्नु परेको, सधैँ तै मात्र तल परेको छस् भने कहिलेकाहीँ त म नि त तल परेको छु नि। हो भने अस्ति मैले नुहाउन नमान्दाखेरि माथिल्लो तल आएर तैँले पानी खनाइदिए होइन त, जाडो महिनाभरि कहाँ नुहाउन सक्छु त म?
अनि धुरी परेर नुहाउँदै नुहाउँदै अनि माथिल्लो तलबाट पानी खन्याउनु परेन त।
तल मजबुत छ है, पानी चाहिँ खने खने गर्छ हो। ए धेरै वर वर नआइज है, कोरोना लागेछ।
के कोरोना लाग्नु नि, त्यो कोरोनाले गर्दा यही यति कति मान्छे हुन्थ्यो, अहिले यति पनि हुनुहुन्न।
अनि कस्तो कोरोना नि?
कोरोना।
कोरोनाको कारणले त राम्रो भइरहेछ, देश चलेकै कोरोना र हल्लाले हो। हल्लाइदिन्छ एउटाले आएर कोरोना आइसक्यो नेपालमा एउटालाई भात थाहा नै छैन, हल्लै हल्लाले देश बन्द भइरहेको छ, राज्यको ढुकुटीको पैसा सकेका छन्, ग्यास चामल सबै कुरो लगाएर नेता घरभित्र भरेका छन्, आनन्द गरे हुन्। कोरोनाले त नेपालीलाई खासै नराम्रो गरेकै छैन।
त्यही त, तिमीलाई राम्रो गरेको छ है, खुब उहाँ घरबाट बुढी म त ठेक्का पट्टाको काममा हिँडेको, मेरो त ठेक्का पट्टाको काम गर्नु छ भन्थ्यौ। जाऊ एउटा लिपस्टिक किनिदेऊ न बुढा भनेको, किन किन्नु पर्यो, भरे आखिरीमा खाइहाल्नु पर्छ भने यिनले।
हो त नि, होइन त? आफैले किन्ने लिपस्टिक अर्कालाई किन खान दिन्छ? म त आफै खाइदिइरहन्छु, कहिले काहीँ त उतिबाट आफै त लगाइदिन्छु, कहिले काहीँ उनले नि खान्छ, त्यही भएर हो भने भएको त भनिदिनु पऱ्यो नि।
अनि तिमी नि होइन बुढी, त टेन्सन नलि, किन टेन्सन लिन्छस्, म त ठेकदार हो ठेकदार, कति कमाउँछु कमाउँछु मजाले कुर्सी मजा।
टेन्सन नलि बुढी, मजाले टेन्सन नलि, उमेर छँदै दुईटा चाहिँ बनाउला भने हो, ऊ टेन्सन टेन्सन भन्छ, मैले यत्रो गर्नु त
अहिलेसम्म एउटा त बनाउन सकेको छैन, यत्रो बनाउँछौ दुईटा।
थुक्क। एउटा सन्तानलाई त पाल्न नसकेर मान्छेले विदेश पठाइदिन्छन् खाडीमा, लोग्ने अर्कैको लोग्ने जान्छ विदेश खाडीमा, स्वास्नी हिँड्छ अर्कैको गाडीमा, फुल्यो निमपत्ता, 3 सालमा घर आउँदा बुढी बेपत्ता।
तिमीलाई आउँदो रहेछ आउने तरिका।
मलाई त आउँछ।
तिमी नि होइन, म त ठेकदार हो, कुर्सीमा बसेर गर्छु भन्थ्यौ त, के हो त्यो भनेपछि?
अब ठेकापट्टा नेता सबैजना त टक्क कुर्सीमा बस्ने हो, यसरी गोडा हल्लाउने हो, खाने हो।
तिमीलाई त हल्लाउन बाहेक अरू के पो आउँछ र?
अहिले त हल्लाउन छोडिसक्यो हो, नेताहरूले हल्लाउन थालिसके देश। त हुँदा हुँदै मैले किन हल्लाउनु पर्यो, तैँले कुराले हल्लाइरहेछस्।
बुढा तिमीलाई अति भनेर अब चाहिँ मलाई साह्रै रिस उठ्यो है। तिमीले मात्रै जे पायो त्यही भन्न पाउँछौ, मलाई पनि मन पराउने यहाँ अनेक अति हुनुहुन्छ कतिजना, तिमीलाई म आज यहाँ पर्दाफास गरिदिन्छु। यति धेरै भिडमा मलाई मन पराउने कोही हुनुहुन्छ?
जम्मै बिहे भएको सप्तरी नआएको नागाहरूले मात्र हात उठाए यार।
होइन होइन, ऊ परेको त क्याप टोपी लाउने दाइ मलाई मन पराउनुहुन्छ हुन्न?
ओए बुढी चाहिँ मार्छन् अहिले, बुढी चाहिँ पनि सँगै लिएर आएको छ भने बल्ल बल्ल शनिबार मात्र हो महोत्सवमा आएका। यहाँ त पैसा त्यो पनि 50वटा रुपियाँ तिर्नु छ, दिनदिनै गएर त्यो हरिजनलाई धनी बनाउनु छ, त्यो महोत्सवमा गएर कसलाई धनी बनाउनु छ भनेर नआएर बल्ल बल्ल त्यो पर्दादासको मायाले भने नि यति चाहिँ आउनु भएको छ है।
ए बुढो,
गाउँले भने त मिलनसार हुनुपर्छ बाबु, साह्रै टपक्क मिल्या क्या, एउटाले महोत्सवमा नजाउँ भनेपछि कोही होइन, म अगाडि अगाडि आएको, यो पछि पछि आएको, अहिले आएर वाक वाक गर्छु है। त कोसँग आएको त?
कस्तो वाकवाकी लाग्यो।
अमिलो बिरामी खान मन लागेको छ, मरिगइन्छ नि। अर्थ के के लागेको छ तँलाई?
टाउको पनि दुखेको छ।
ए कोरोना लाग्यो त्यसो भए।
होइन सुन न बुढो, आउन त म अघि उता बसेको पुलिस दाइसँगै आएको हो नि भाइ।
अब सिद्धियो त ल। अहिलेका नेपालका प्रहरीहरू मैले बच्चा बोकेका महिला त देख्नुहुन्न, बच्चै नभए देखेको नि यत्रो छोडिदिए सिधै गएछ धिक्कार।
नभन न,
के